केमा पाइन्छ आइरनले भरिपूर्ण टप 7 खानेकुराहरू अन्डर 90 सेकेन्ड्स। त्यसो त यो जानकारी सबैको लागि उपयोगी छ, तर माछा मासु नखाने व्यक्तिहरूको लागि अझ बढी उपयोगी छ। महिनावारी सुकेका तथा वयस्क पुरुषहरूलाई दिनमा 8 मिलिग्राम आइरन चाहिन्छ भने अन्य वयस्क महिलाहरूलाई दिनमा 18 मिलिग्राम आइरन चाहिन्छ। यी 7 खानेकुराहरूको नाम भन्नु अघि 3टा महत्त्वपूर्ण तथ्यहरू बताउँदैछु। पहिलो, आइरन दुई किसिमका हुन्छन्। पशुपन्छीबाट, माछा मासुबाट पाइने आइरन चाहिँ हिम आइरन हो। प्लान्ट बेस्ड खानेकुराहरूबाट पाइने आइरन नन हिम आइरन हो। हिम आइरन 15 देखि 35% चाहिँ शरीरले सोस्न सक्छ, एब्जर्ब हुन सक्छ भने नन हिम आइरन प्लान्टहरूबाट आउने आइरन चाहिँ स्रोत हेरिकन र व्यक्तिको पहिले आइरनको स्टोर कति छ लगायतका कुराहरू हेरिकन 2 देखि 23% चाहिँ शरीरले अवशोषण गर्न सक्छ। अर्को तथ्य रहेको छ, प्लान्टबाट पाइने आइरन खाँदाखेरि सँगसँगै भिटामिन सीले भरिपूर्ण खानेकुराहरू खाने हो भने त्यो आइरनको शरीरले लिन सक्ने क्षमता चाहिँ 300% सम्म बढेर जान्छ। भनेको माछा मासु खाँदा जति आइरन शरीरले लिन्छ, भिटामिन सी सँगै ती आइरनले भरिपूर्ण खानेकुराहरू खाँदाखेरि चाहिँ शरीरले त्यति नै मात्रामा आइरन सोस्न सक्छ। भिटामिन सी के के खानेकुरामा पाइन्छ यहाँहरूलाई थाहा छँदैछ। सागमा, ब्रोकोलीमा, भेडे खुर्सानीमा, सुन्तलामा, अमलामा, कागतीमा यी खानेकुराहरू पनि आइरन रिच खानेकुराहरू सँगसँगै चाहिँ खाने गर्नुपर्छ। र 3 नम्बर तथ्य रहेको छ, फलामको भाँडामा आइरनले भरिपूर्ण खानेकुराहरू पकाएर खाने हो भने पनि हाम्रो शरीरमा आइरनको मात्रा बढ्छ। के हुन् त ती आइरनले भरिपूर्ण टप 7 खानेकुराहरू? पालुङ्गोको साग, रायोको साग, भाँगो, राजमा, मुसुरो, फर्सीको मुन्टा र लट्टेको साग। यी खानेकुराहरू चाहिँ दिनमा तपाईँले कम्तीमा पनि 2 सर्भिङ खानुभयो भने तपाईँको आइरनको मात्रा पुरा गर्नलाई एकदमै सजिलो हुन्छ। कति कति पाइन्छ भनेर यहाँहरूले स्क्रिनसट गरेर राख्न पनि सक्नुहुन्छ, भिडियोलाई सेभ गरेर पनि राख्न सक्नुहुन्छ।